प्रधानमन्त्री सहित प्रमुख सत्तारूढ दल एमाले र कांग्रेसका सांसदहरू सहकारी बचत रकम अपचलनको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रविलाई दोषी करार गर्न उद्यत रहेको अवस्थामा नेकपा एमालेको राजनीतिमा सक्रिय रहेको बताउँदै आएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रविका पक्षमा उभिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झासँगको भेटमा भण्डारीले रवि विरुद्ध चालिएको कदमप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। मंगलबार बिहान पूर्व राष्ट्रपति निवास भंगालमा उनीहरूबीच भएको भेटवार्तामा पूर्व राष्ट्रपति भण्डारीले रास्वपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागारमा राखिएकोमा आफू सन्तुष्ट नरहेको बताएकी छिन्। सहकारी बचत रकम अपचलन मुद्दामा सुरुमा रूपन्देही कारागारमा राखिएका रविलाई अहिले नखु कारागार ल्याइएको छ। रविजीमाथि जे भइरहेको छ त्यसमा म सन्तुष्ट छैन, उहाँप्रति मेरो सद्भाव छ, पूर्व राष्ट्रपति भण्डारीले प्रवक्ता झासँगको कुराकानीमा भनेकी छन्। साथै पूर्व राष्ट्रपति भण्डारीले सहकारीका बचतकर्ताहरूको बचत सरकारले फिर्ता गर्न सुरु नगरेको पनि बताइन्। सहकारीको विषयलाई राजनीतिक मुद्दा मात्रै बनाइयो, बचतकर्ताहरूको बचत सरकारले फिर्ता गरेको छैन। उनले भनिन्, चाडपर्वको मुख छ, बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउनु पर्ने हो नि। उनले राजनीतिमा युवा पुस्ता नयाँ विचारसहित आएको भन्दै प्रशंसा समेत गरेकी थिइन्। भण्डारीसँगको भेटमा आफूले एमालेको पार्टी सदस्यताबारे पनि चासो राखेको प्रवक्ता झाले नेपाल टाइम्ससँगको कुराकानीमा बताएका छन्। उहाँले नयाँ पुस्ताको राजनीतिको अभ्यास जुन भइराखेको छ त्यसप्रति मेरो सद्भाव छ, उच्च आदर छ भनेर भन्नुभयो। झाले भने सहकारीको समस्या समाधान गर्नुपर्ने विषय, तर यसलाई राजनीतिक मुद्दा बनाएर रवि लामिछानेजीलाई दुःख दिने काम भइराखेको छ, त्यसप्रति मेरो असन्तुष्टि छ र रविजीप्रति मेरो सद्भाव छ पनि भन्नुभयो। राजनीतिमा सक्रिय भएकी भण्डारीसँग रास्वपाको सहकार्य हुन सक्छ भन्ने हाम्रो जिज्ञासामा प्रवक्ता झाले त्यो विषयमा कुराकानी नभएको र अहिले संवादहीनताको अवस्था तोड्नका लागि मात्रै संवाद भएको प्रतिक्रिया दिएका छन्। उहाँले केपी ओलीसँग केही समय अघि ऋषि धमलाले बालकोटमा लिएको अन्तर्वार्ता र त्यहाँ उल्लेख गरिएका विषयका सन्दर्भबारे कुरा राख्नुभयो। आफ्नो सदस्यता एमाले रोक्नुपर्ने कुनै कारण नरहेको र विगतमा केपी ओलीले नै पार्टीमा फर्कन कुनै समस्या नरहेको अभिव्यक्ति दिएको कुरा उहाँको थियो, प्रवक्ता झाले भनेका छन्। एमालेको गत साउनमा बसेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक लगाएको थियो, तर भण्डारीले राजनीतिक गतिविधिहरू गर्दै आएकी छन्। भण्डारीले आफू एमालेमा सक्रिय हुने गरी निकै अगाडि बढिसकेको बताएकी छन्। उनले आफू पार्टी राजनीतिमा पछि फर्किने अवस्थामा नरहेको बताएकी हुन्। 2080 साल असोजमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार ऋषि धमलालाई एउटा अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्ता दिँदा ओली एमाले अध्यक्ष मात्र थिए भने हाल प्रधानमन्त्रीको समेत जिम्मेवारीमा रहेका छन्। त्यसबेला विद्यादेवी भण्डारी दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर निजी निवास फर्केकी थिइन् र उनको आगामी राजनीतिक यात्राबारे चर्चा र चासो बढेको थियो। उक्त अन्तर्वार्तामा एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कनु हुँदैन भन्नेहरूलाई गतिलो जवाफ दिएका थिए। उनले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कन हुँदैन भन्ने तर्कलाई बेकारको संज्ञा समेत दिएका थिए। तर अहिले ओलीले नै विद्यालाई राजनीतिमा सक्रिय हुन रोक्ने उद्देश्यले उनको नवीकरण भइसकेको सदस्यता नै निलम्बन गरेका छन्। यही दोहोरो नीतिका कारण ओली र विद्या भण्डारी बीच खटपट बढेको छ। यही बेला करिब 2 वर्ष अघि ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीबारे दिएका अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको छ। अन्तर्वार्तामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक यात्रा र सम्भावनाबारे पत्रकार धमलाले केही प्रश्न गरेका छन्, जसको जवाफ दिने क्रममा ओलीले विद्या भण्डारी सक्रिय राजनीतिमा आउन मिल्ने र पार्टी अध्यक्ष वा प्रधानमन्त्री समेत बन्न मिल्ने दावी गरेका छन्। भिडियोमा ओलीले विद्या भण्डारीको प्रशंसा गरेका छन्। राष्ट्रपति भएका बेला भण्डारीले अत्यन्तै देशभक्तिपूर्ण, जनपक्षीय र संविधानको रक्षकको रूपमा काम गरेको उनको भनाइ छ। पूर्व राष्ट्रपतिको हैसियतले भण्डारी निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुपर्ने ओलीको मत देखिन्छ। सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्, हुनु हुँदैन भन्ने बेकारको कुरा हो, पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको कुरा हो, ओलीले भनेका छन्। तर पछिल्लो समय भण्डारीले सम्मानित भएर बस्नुपर्ने धारणा राख्दै आएका छन्। उनले कर्मचारीलाई छक्याएर सदस्यता नवीकरण गरिएको गम्भीर आरोप समेत लगाएका छन्। रविका लागि विद्या अघि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई कारागार नै पुगेका थिए। रविलाई कारागार बाहिरै राखेर मुद्दा लड्न दिनुपर्नेमा वर्तमान सरकारले राजनीतिक प्रतिशोध साधिरहेको भन्दै कारागारमै पुगेर उनीहरूले रविमाथि सद्भाव राखेका थिए। दुई पूर्व प्रधानमन्त्रीले रविलाई भेट गरेको विषयमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत 7वटा अदालतले ठगीमा जेल पठाए पनि आफूहरूले गाली खानु परिरहेको भन्दै टिप्पणी गरेका छन्।